नेपाल प्रहरीले अवैध लागु औषध कोकिन 2 केजी 654 ग्राम सहित 3 जना अन्तर्राष्ट्रिय कारोबारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँमा विभिन्न स्थानबाट 2 किलो 654 ग्राम अवैध लागु औषध कोकिन सहित 3 जना महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ गरिएका सबै अन्तर्राष्ट्रिय गिरोहका सदस्य भएको प्रहरीले बताएको छ। लागु औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले पक्राउ पर्नेमा युगाण्डाकी 44 वर्षीय केभिना मुगाला र लिलियान सुसन वानयाङजी तथा भारतीय नागरिक 33 वर्षीय दिवाचनी पल रहेको जानकारी दिनुभयो। उहाँका अनुसार केभिनाले निलेका 90 वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार पद्धतिबाट निकालिएको हो। पेटभित्रबाट निकालिएका क्याप्सुलको तौल 1 किलो 260 ग्राम रहेको छ। जेठ 2 गते धोबीचौरबाट पक्राउ परेका वान याङजीको साथबाट 1 किलो 394 ग्राम कोकिन फेला परेको छ। उहाँले पल भने 1 किलो 394 ग्राम कोकिन किन्न धोबीचौर पुगेको बेलामा पक्राउ गरिएको बताउनुभयो।
सङ्कलन गर्ने गरी चाहिँ सूचनाहरू डेभलप गरिरहेको अवस्था थियो र त्यही सन्दर्भमा यो 2081 माघ सरी 2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ।
प्रहरी वरिष्ठ उपरीक्षक थपलियाले बरामद गरिएको अवैध लागु औषध कोकिनको अवैध बजार मूल्य 7 करोड 96 लाख रहेको बताउनुभयो। उनीहरू विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ।